प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नो स्वास्थ्यबारे चिन्ता नलिन शुभचिन्तकहरूलाई आग्रह। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्कँदै। सुर्खेतमा बस दुर्घटनामा परी 3 जनाको मृत्यु, अन्य 28 जना घाइते। रेड पाण्डाको छालासहित जाजरकोटमा 60 वर्षीय एक पुरुष पक्राउ। काठमाडौँबाट रक्तचन्दन र यार्सा गुम्बाको अवैध कारोबार गर्ने 2 जना पक्राउ। चर्चित मिडिया काउन्सिल विधेयक आज राष्ट्रिय सभामा पेश। अमेरिका र तालिबान बीचको वार्ता अन्तिम चरणमा, वार्ता सकारात्मक रहेको तालिबानको भनाई। सागको 13औं संस्करणको खेलका लागि प्रारम्भिक 35 जनाको नेपाली पुरुष क्रिकेट टिमको घोषणा।
दिनभरिका महत्त्वपूर्ण खबरहरू अब एकै ठाउँमा सुन्न अनि हेर्नका लागि हाम्रो च्यानल टाइम्स नेपाललाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकको बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको सत्य सूचना तपाई हाम्रो अधिकार। विश्वसनीय खबरको लागि एक मात्र YouTube channel Times Nepal. News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
उपचारका सिलसिलामा सिङ्गापुर रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्यबारे चिन्ता नलिन शुभचिन्तकहरूलाई आग्रह गर्नुभएको छ। सिङ्गापुरमा उपचारार्थ ओलीले नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य देवेन्द्र दाहालसँग कुराकानी गर्दै आफ्नो स्वास्थ्य अवस्था ठिक रहेको जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओली भदौ 20 गते स्वदेश फर्कनुहुने भएको छ। उहाँ भदौ 5 गते सिङ्गापुर जानुभएको थियो। उहाँको सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार भइरहेको छ।
News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
सुर्खेतको हर्रे नजिक बुधबार बिहान भएको बस दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। एकजनाको घटनास्थलमा मृत्यु भएको हो र अन्य 2 जनाको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रवि रावलले जानकारी दिनुभयो। पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिका राडी बजारबाट नेपालगञ्ज जाँदै गरेको ना 4 ख 9317 नम्बरको रात्रि बस दुर्घटना भएको हो। बस सडकबाट करिब 150 मिटर तल खसेको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
जाजरकोटमा रेड पाण्डाको छालासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रेड पाण्डाका 2 थान छालासहित जाजरकोट छेडा गाउँ वडा नम्बर 5 का 62 वर्षीय रामबहादुर घरती पक्राउ परेका हुन्। पक्राउ परेका घरतीलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 बमोजिम दुर्लभ वन्यजन्तु ओसार पसार कसुर सम्बन्धी मुद्दा चलाउने तयारी भइरहेको डिभिजन वन कार्यालयले जनाएको छ। कसुर ठहरिए घरतीलाई 1 देखि 10 वर्षसम्म कैद वा 2 लाखदेखि 10 लाखसम्म जरिवाना हुनेछ। यस्तै प्रहरीले काठमाडौँ महानगरपालिका 6 रामहिटी 4 घरेबाट 83 किलो रक्तचन्दन र 150 ग्राम यार्सा गुम्बा सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँका 60 वर्षीय च्याम्बा लामा र मुगु घर भई हाल काठमाडौँ बस्दै आएका वर्ष 20 का योन्देन ग्याम्चो तामाङ रहेको प्रहरीले जनाएको छ। रक्तचन्दन बिक्री वितरण भइरहेको भन्ने सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले बुधबार साँझ उनीहरूलाई पक्राउ गरेको हो।
News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
सरकारले नेपाल मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा बिहिबार पेश गरेको छ। सञ्चार प्रविधि तथा सूचना मन्त्री गोकुल बास्कोटाले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश गर्नुभएको हो। मन्त्री बास्कोटाले पत्रकार महासंघ र प्रतिपक्षीय दलका नेताहरूसँग छलफल भएको र विधेयकमा संशोधन गर्न सकिने बताउनु भएको छ। काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले विधेयक फिर्ता लिन माग गर्नुभएको थियो। उहाँले विधेयकको प्रस्तावमा नै मिडिया काउन्सिललाई स्वायत्तता निकाय स्वीकार नगरेको, पदाधिकारी नियुक्ति लगायतका विषयमा पनि स्वायत्त व्यवहार नगरिएको भन्दै फिर्ता लिन माग गर्नुभएको थियो। सञ्चार मन्त्री बास्कोटाले यो विधेयक एउटा प्रस्ताव मात्र भएको भन्दै यसलाई समृद्ध बनाउन आउने सबै विषयलाई स्वागत गर्ने बताउनु भएपछि सांसद अधिकारीले विरोधको सूचना फिर्ता लिनुभएको थियो। पहिलो पोस्ट.कमले यो खबर छापेको छ।
दिनभरिका महत्त्वपूर्ण खबरहरू अब एकै ठाउँमा सुन्न अनि हेर्नका लागि हाम्रो च्यानल टाईम्स नेपाललाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकको बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको सत्य सूचना तपाई हाम्रो अधिकार। विश्वसनीय खबरको लागि एक मात्र YouTube channel Times Nepal. Hot news at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
तालिबानले कतारमा अमेरिकासँग भइरहेको वार्ता अन्तिम चरणमा रहेको र चाँडै नै सकारात्मक खबर आउन सक्ने बताएको छ। यदि अमेरिका र तालिबानबीच शान्ति वार्ता सफल भयो भने अफगानिस्तानमा 18 वर्षदेखि चलिरहेको अस्थिर अवस्था समाप्त हुन सक्छ। यो अफगान शान्ति वार्ताको पहिलो चरण हो र यसपछि दोस्रो चरणको वार्ताहरू सुरु हुनेछन्। अमेरिकी सुरक्षा बलले अफगानिस्तानबाट बाहिरिने आफ्नो योजना राख्नेछ। दुई पक्ष मिलेर अमेरिकी सेना अफगानिस्तानबाट कहिले फिर्ता हुने भन्ने विषयमा निर्णय गर्नेछन्। यसको अलावा तालिबानले अफगानिस्तानले भविष्यमा अन्य देशका लागि खतरा अवस्थाको सिर्जना नगर्ने र अलकायदा जस्ता चरमपन्थी समूहसँग सम्बन्ध नराख्ने ग्यारेन्टी दिनेछ। यी दुई विषयमा गएको एक वर्षदेखि तालिबान र अमेरिकाबीच शान्ति वार्ता चलिरहेको छ र अहिले वार्ताको नवौं चरण चलिरहेको हो। आगामी दिनमा यी दुई विषयमा सम्झौता हुने अनुमान गर्न सकिन्छ। यसपछि तालिबान र अफगानिस्तान एक आपसमा बस्नेछन् र अफगान शान्ति वार्ताको दोस्रो चरण सुरु हुनेछ। दोस्रो चरणको वार्तामा अफगान सरकार पनि सामेल हुनेछ। एक टिम तालिबानको हुनेछ र अर्को टिम राजधानी काबुलबाट आउनेछ। काबुलको टिममा वर्तमान सरकारका सदस्यका अलावा सिभिल सोसाइटी र राजनीतिक दलका प्रतिनिधि पनि हुनेछन्। यो एक किसिमको समावेशी प्रतिनिधि मण्डल हुनेछ। यद्यपि यी दुई पक्षबीचको वार्ता कहिले पूरा हुन्छ भनेर समय तोक्न सकिएको छैन। यी दुई पक्षले अफगानिस्तानको भविष्यको तरिका कस्तो हुन्छ, चुनावको केही भूमिका हुन्छ कि हुँदैन, यसको अलावा महिलालाई अधिकार, सञ्चार माध्यमको स्वतन्त्रता र नागरिक स्वतन्त्रता जस्ता विषयमा वार्ता गर्नेछन्, जुन निकै मुस्किल मामला हुनेछ। दोस्रो चरणको वार्तामा अमेरिकाको भूमिका पनि त्यति हुने छैन, किनकि अमेरिकाले केवल पर्यवेक्षकको भूमिका निभाउन सक्नेछ। पछिल्लो 18 वर्षमा अफगानिस्तानमा पहिलो पटक सैन्य शक्ति नभई वार्ताको माध्यमबाट समस्या सुल्झाउन सकिने नतिजामा सबै पक्ष पुगेका छन्। कसरी स्थानीय देश र क्षेत्रीय शक्तिहरूको सहयोग र समर्थन हासिल गर्न सकिन्छ, यो निकै चुनौतीपूर्ण हुन सक्छ, किनकि अफगानिस्तानमा यो लडाईँ केवल अफगानिस्तानको मात्र होइन, यसको क्षेत्रीय र अन्तर्राष्ट्रिय आयाम पनि छ। तालिबान र अफगानिस्तान सरकार कुन हदसम्म सम्झौताको लागि तयार हुन्छन्, यही नै कठिन र मुस्किल परिस्थिति हुनेछ। तालिबानका लागि अफगानिस्तानमा विदेशी सुरक्षा बलको उपस्थिति ठूलो विषय हुनेछ। यो विषय हल भइसकेपछि अफगानिस्तानभित्र एक घरेलु संवादको ढोका खुल्नेछ। त्यही संवादमा प्रणाली कस्तो प्रकारको हुन्छ, अधिकार कस्ता हुनेछन् र तालिबानको भूमिका के हुनेछ भन्ने बारे बहस हुनेछ। यो सामग्री हामीले उज्यालोअनलाइन.कमबाट साभार गरेका हौँ।
दिनभरिका महत्त्वपूर्ण खबरहरू अब एकै ठाउँमा सुन्न अनि हेर्नका लागि हाम्रो च्यानल टाईम्स नेपाललाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकको बेल आइकनलाई क्लिक गर्नुहोस्। पल पलको सत्य सूचना तपाई हाम्रो अधिकार। विश्वसनीय खबरको लागि एक मात्र YouTube channel Times Nepal. Hot news at Times Nepal.
एकैसाथ दिनभरिका खबरका लागि।
13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको घोषणा भएको छ। आगामी मङ्सिरमा सागको आयोजना नेपालमा हुँदैछ। मुख्य प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काको छनौट समितिले प्रारम्भिक चरणमा 35 खेलाडीको नाम सार्वजनिक गरेको हो, जसमध्ये पारस खड्का, ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर, बसन्त रेग्मी, राजु रिजाल, जितेन्द्र मुखिया, सौरभ खनाल, ललित सिंह भण्डारी, विक्रम शोभ, ईशान पाण्डे, करण केसी, प्रदीप ऐरी र सुनिल धमला रहेका छन्। त्यस्तै मोहम्मद आरिफ शेख, विनोद भण्डारी, सन्दीप जोरा, कुशल मल्ल, रित गौतम, पवन सरारफ, अमित श्रेष्ठ, किशोर महत्तो, मोहम्मद आसिफ शेख, सुसन भारी, अविनाश बोहरा र अनिल कुमार शाह रहेका छन्। त्यसैगरी सन्दीप लामिछाने, ललित नारायण राजवंशी, नन्दन यादव, रोहित कुमार पौडेल, भीम सार्की, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सागर ढकाल, सहब अलाम र सोमपाल कामी रहेका छन्। साग खेलकुद आगामी मङ्सिर 15 देखि 24 गतेसम्म सञ्चालन हुनेछ।
Hot News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
आगामी भदौ 20 गते हुने नेपाल ओलम्पिक कमिटीको निर्वाचनका लागि विभिन्न पदमा 26 जनाले उम्मेदवारी दिएका छन्। ओलम्पिक कमिटीको कार्य समितिमा जम्मा 19 जना सदस्य रहने व्यवस्था छ, जसमध्ये अध्यक्ष 1, उपाध्यक्ष 1, महासचिव 1, उपसचिव 1, सचिव 3, कोषाध्यक्ष 1 र 7 जना सदस्य हुनेछन्। एसोसिएट मान्यता पाएका 27 राष्ट्रिय खेल सङ्घका प्रतिनिधि मतदाता रहेको एसओसीमा 26 जना उम्मेद्वार बनेका हुन्। ओलम्पिक कमिटीका पूर्वाध्यक्ष ध्रुवबहादुर प्रधान बाहेक बाँकी सबै प्रतिनिधि कार्य समितिका आकांक्षी देखिएका छन्। पूर्वाध्यक्ष प्रधानले जिम्नास्टिक सङ्घबाट प्रतिनिधित्व गर्नुभएको हो। उहाँले योभन्दा पहिला दुई पटक कमिटीको नेतृत्वमा रहेर काम गरिसक्नु भएको छ।
Hot News at Times Nepal. एकैसाथ दिनभरिका खबरका लागि।
काठमाडौँ म्याराथनको 13औं संस्करण पुस 5 मा आयोजना हुने भएको छ। योभन्दा पहिला दशैंको मुखमा आयोजना गरिँदै आएको म्याराथन यो वर्ष भने पुस 5 मा हुन लागेको आयोजकले जनाएको छ। पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले आयोजना गर्न लागि काठमाडौँ म्याराथन पर्यटनको अफ सिजनमा पनि पर्यटकीय गतिविधिमा थप बल पुर्याउने हेतुले पर्यटन अफ सिजन पारेर आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। विदेशी खेलाडीको पनि सहभागिता बढाउन सम्बन्धित देशको एजेन्ट मार्फत प्रचार अभियान सुरु गरिएको आयोजक पक्षले जनाएको छ। गत संस्करणमा 5000ले सहभागिता जनाएको काठमाडौँ म्याराथनमा यो पटक भने सहभागिता बढाउने लक्ष्य रहेको आयोजकले जनाएको छ।